तिमीले गरी आएको कुहु कर्म आफैले भोग्दैछस्। ले तिमीलाई आँगन टेक्ने बित्तिकै तिमीलाई छट्टाउने र बौलाउने मर्न बन लाग्ने काम तिम्रो जिन्दगी गयो।
म घर जाने हुँदैन।
अब खोलाई खोला उँधो गयो उँभो होइन। दिमाग खराब यार, कि पहिल्यै भन्नु पर्थ्यो हाम्रो त्यस्तो भएर अन्तर्जाति बिहे भएर कुल बिग्रियो कि भनेर।
के बे गरे रे?
यस्तो डेन्जर भएको छैन यार, सिधै उसलाई कुट भन्छ, यहाँ लातै लात भकुरिहाल भन्छ। अब कहाँ भकुर्नु, ठोकिहाल मारिहाल यसलाई, यो अपराधी हो भन्छ।
ऊ आफू कार्की रे, फेरि कार्की होला नि त यसको।
हेर बाला चेला हेरै लाला बाला रुख वृक्षबाट हेर झरी मरी गएको एउटा काँचो वायु लेखे तिम्रो शरीर अठ्याएर आएको छ है बाला। यहाँ कुल भित्र हो काली भगवती देवी भन्छ, मानी ठानी भइन हाम्रो मान भाउ भइन भन्छ। हेर बाला सिद्ध भन्छ, हेर बाला सिद्ध झाँक्री भन्छ। यहाँ ठानी मानी छैन, यहाँ शाखा सन्तान वंश भित्र नराम्रो हो झुटो आक्षेप छोरी मान्छेको हो झुटो आरोप खेप्ने तिम्रै शाखा सन्तान वंश छ नराम्रो हो कुहु कर्म गर्ने पनि तिम्रै सन्तानमा छ। ल बोल हेर लाला बाला तिम्रो हेर बाला चेला आफू भन्दा ठुला जन्म दिने बाउहरूको महा कत्रो कत्रो आरोप लाग्यो थाहा छ तिमीलाई।
हो
हेर लाला बाला के भन्नु र
होला होला, खै मलाई त अब थाहा नै छैन, म त अब घरै गएको छैन।
छोरी चेलीहरूको बात पनि तिम्रै शाखा सन्तानमा मुद्दा मामला झै झगडा तिम्रै सन्तानमा बारी घारी हेर जग्गा जमिनमा पनि तिम्रै सन्तानमा हेर बाला काम्ने छोप्ने बौली नेर ठुलो ठुलो लडाइँ झगडा नि तिम्रै सन्तानमा छोरी चेलीहरूको रगतको भेल बगी जाने तिम्रै सन्तानमा पशु चौपाएहरू छानी छानी ठुला ठुला खसी बोका मर्ने तिम्रै सन्तानमा हेर बाला चेला तिम्रो शाखा सन्तानमा हेर बाला चेला कुल भित्र को हो हेर काली कहाँ भगवती देवी रह हेर बाला चेला हेरै बाला एक हेर रुख वृक्ष परी मरी गएको हेर बाला काँचो वायु रह सिद्ध झाँक्री लेहे खाइसक्यो लाला बाला धामी झाँक्री लाउँदा लाउँदा हिँड्दा हिँड्दा सर्वनाश सत्य नाश होला बाला।
हो
मैले भन्नु केही छैन, बुढा बुढी बिचमा पनि तिम्रो लडाइँ झै झगडा ढाँट दुख्ने पेट खाने हात खुट्टा कडकड खाने टाउको दुख्ने निन्द्रै नह लाग्ने कहाँ जाउँ के गरौँ हुन्ने मरौँ मन लाग्ने रुन कराउँ नलाई मन लाग्ने छल कपट सपनामा भइरहने हेर लाला बाला चेला तिम्रो शाखा सन्तान वंशहरूले गरी आएको हेर बाला थानी मानी धूप दीप छैन हेर बाला चेला कुल थानी मानी कुल थन्कोहरू पूजा आज भोग बलि देवा लिही राम्रो छैन हेर लाला बाला यसै भित्र खेल्ने काँचो वायु पहिल्यैदेखि पाली पोषण गर्ने पनि छैन बाला तिम्रो घरदेखि पूर्व दिशा हेर घरै छेउमा काली नाको थान छ बाला चेला त्यसको पनि मान भाव छैन बाला घर गृहदेखि हेर्दाखेरि उत्तरको दिशा महा पाखा भित्ता महा एक हेर बाला जल देवीको हो थान देख्छ हेर लाला बाला त्यो हो पनि छैन लाला बाला तिम्रो शाखा सन्तान वंशहरूको जग्गा जमिनमा आफू आफै लडाइँ झै झगडा भई आएको थाहै होला।
हजुर, हो, छैन छैन, हो छ छ
यो भन्दा धेरै वर्ष अघि अग्नि ज्वाला परी गएको गोठ गृह बिग्री गएको थाहा छ कि छैन लाला बाला हेर बाला तिमीहरूको शाखा सन्तान वंशहरूले घरको कुल ठानी मानी हेर नगरेको हुँदाखेरि कुलभित्र को हो वायुहरूलाई पूजा आजा नह गर्दाखेरि जीवन बर्बाद भई जाँदैछ।
छ छ, त्यो चाहिँ थाहा छैन।
तिमी मात्रै होइन, तिम्रो घरको अन्य लाला बाला चेलीहरू पनि काम्ने छोप्ने ढाल्ने बौली हुन्छ। तिमीलाई थाहा छ कि छैन?
मलाई थाहा छैन।
हेर लाला बाला हेर्दै जाऊ, तिमीहरूको आफू आफै शत्रु भई जाने। हेर लाला बाला अनेकैको छुवा छुत अछुत गर्दै गयो अनि खेर बौल्यो भन्दै हिँड्छ लाला बालाहरू, लाज पनि छैन। छ्या छ्या छ्या।
खै के गर्छन् कसो गर्छन्, मेरो त घर नगएको पनि म 3 वर्ष जति हुन लाग्यो होला, 3-4 वर्ष। अब कसो छ, मैले भनेको पनि मान्दैनन्, म के गर्नु, म मर्नु?
तिमीहरूको शाखा सन्तान वंश हर्त छुवा अछुत जात बिचा तपो परी गएको छ तै लाला बाला अनि खेर कहाँको कुल कल्याण चोखो निदो भई सुख शान्ति महा बस्थ्यो होला रह।
छुवाछुत गर्ने अर्को जातिकोसँग बिहे भइरहेको छ भन्ने
अजातको बिहे भएको ए हो, म मेरो पनि त्यस्तै हो, मेरो भाइको पनि त्यस्तै भएको छ।
लु त भनिरहेको छ। अघि त्यही भनिरहेको छ छुवाछुत।
अनि अजात ल्याएपछि त अनि कहाँबाट?
गल्ती गर्ने आफू आफै देवी देवता समानेर पुकार्ने नि तिमीहरू आफ्नो धर्म छोडी को धर्मतिर लाग्ने रह, आफ्नो जात छोडी अर्का को हो जात ल्याउने लागि कुल देवी देवताले सधैँ नह पक्का छ बाला चेला मेरो दियो बत्ती कसम छुए खाई भन्छु।
होला प्रभु, हामी अन्जान।
हेर लाला बाला छोड्ने वाला छैन तिमीहरू जस्तो तिलाई बाहु बाजे पिता पुर्खा सत्य युगको धर्म कर्मलाई लात्ती हाने रह तिमीहरूले जात बिजात अजात हेर्ने हरू यसै दुनियाँमा वाला छैन। देवी देवताले तिम्रो शेष नाग आउँदैछ अहिले एकछिनमा थाहा पाउँछ तैले।
अब के भन्नु, हामीलाई केही थाहा छैन।
हेर बाला चेला तिमीहरूको तह के भन्छ धामी झाँक्री लामा बैदाङ जति पनि लगाएर उफ्रिएर बुरु बुरु उफ्रिएर हिँड बाला तिम्रो देवी देवताले तिमीलाई छोड्ने वाला छैन। हेर लाला बाला तिम्रो शाखा सन्तान वंश तिमी भित्र हेर बाला राम्रो चोखो निदो हेर छुवा छुत अजात परी गएको हुँदाखेरि हेर बाला चेला तिम्रो हेर्दै जाला बाला बाल बच्चादेखि जन धन तिम्रो जिउ जीवन के के हुने वाला रहेछ बिस्तारै थाहा पाउला। तिमी जस्तो कुधर्म र कुकर्म गर्ने लागि यसै धरतीमा देवी देवताबाट बाउ बाजे पिता पुर्खा सत्य युग सत्य जुगदेखि चली आएको रीति थिति अनुसार रीति रिवाज अनुसार कुल कल्याणहरूले भनी आएको छ। हाम्रो धर्ममा कुनै पनि अन्तर्जाति बिहे गर्नु पाउने छैन। यति बिहे गरी ल्याए र यहाँ छुवा छुत फोहोर मैला गरे महा त्यसलाई ठाट्टै रगत छदाएर मार्छु भन्ने बाचा छ। त हेर बाला चेला बाँच्दै छस् बिस्तारी थाहा पाउँछ बाला चेला तिमीले गरी आएको कुहु कर्म आफैले भोग्दै छस्। हेर लाला बाला चेला मैले भन्नु केही छैन, म त हेर बाला तमर्नीको शिर फिर खेल्दै आकाश पताल खेली अग्नि ग्रहण रूप रङ्ग सरी खेली हिँड्ने हेर बाला चेला यस मोठा मन्दिरमा रगतको बलि होली खाँदै अग्निको हो रूप सरी अन्यको भिर छोडा शत्रुहरूको मुटु फुर्दै हेर शत्रुहरूलाई धसाउँदै खेल्दै आएको हुँ। हेर लाला बाला यहाँ मैले पोरै हेर वर्ष पोहोरको वर्षदेखि भन्दै थियो यहाँ दियो कलासम्म रगतको बलि हुनुपर्छ, नत्र यहाँ जता भावी गर्दै आएको छ शत्रुहरूले भने र हेर बाला चेला हेर्दै जाला बाला तिमीलाई हेर बाला चेला माफी गर्ने ठाउँ नै छैन बाला चेला हेर्दै जाला मैले हेर बाला के भन्यो नभन हेर बाला चेला तिम्रो बाउ बाजे पिता पुर्खादेखि तिम्रो घरको मुख्य कुरा कुलको देवी वायुले तिमीलाई आँगन टेक्ने बित्तिकै तिमीलाई छट्टाउने र बौलाउने मर्न मन लाग्ने कामले छोप्ने बौली र वागा प्यादा चल्ने जहाँ ठुलो भिर छ त्यहाँ गई आमा फाल्नु मन लाग्ने बनाइदिन्छ त कहाँबाट उँभो लाग्छ यो हो बाला अब गयो बाला तिम्रो जिन्दगी गयो अब खोलाई खोला उँधो गयो उँभो होइन बाला गल्ती गर्छस् आफै अनि खेर मेरो देवी देउता कुल पितृ भन्दै ढोग्दै हिँड्छस् यस्तो अपराधी हे सजा ए नभए
हो, घर जाने हुँदैन, त्यस्तै हुन्छ कहिले
त्यो अनुसारले अर्को छ क्या, टोलै अर्को राम्रो जाति होइन, अर्कोको जाति हालेको।
ए कसले भेट्ला मेरो बाला चेला। तिमीलाई मैले भन्दैछ बाला चेला तिमीहरूको जात अजात पर्यो छुवा छुत धर्म काटी गयो तिमीहरूले बाला चेला।
रोमा फेरि कुलमा घर पार्छ
अजात बिहे गरे हो?
हो रे। लाला पनि भाइले पनि होइन,
ए।
सोधी जा लाला बाला के भन्नु रह तिमीहरूलाई थाहा नै छैन यसको बाउबा जे पुर्खाले के के पाली राखेको छ यो त बिग्रियो बिग्रियो अरूलाई बिग्रिन दिने वाला छैन।
अर्कै जाति बिहे गरेको क्या त्यही
आँगनको त कुरा छोड्दे घरै सम्झिँदा नि यसको मुटु काम्छ हेर लाला बाला यसलाई घर गृह चार किल्ला आँगनमा पाइला टेक्न दिन्छु भने त मह रिठ्ठे झाँक्री अगम झाँक्री यसै मर्दी डर मरी मनी डर यसै मन्दिरको होइन लाला बाला।
अब के गर्नुपर्छ त, अब केही उपाय नै छैन।
हेर बाला मैले भन्नु केही छैन बाला म त केही भन्ने वाला छैन हेर लाला बाला।
अब मैले त अब म त मरे मरे, मेरो छोराछोरीले चाहिँ अब बाँचुन् भन्ने केही
तिमीले गरी आएको हेर बाला कुहु कर्म को हो यो हो फल हो लाला बाला आफै जानी जानी अन्य कही गर्दै हिँड्छ अनि दुःख पाउँदैन
आफैले बिगाएर तिमीले के गर्छ?
आफै अन्तर्जाति बिहे गरेको छ अरे, आफै फेरि कुल मानि हिँड्छ अरे।
त। आफ्नो कुल पितृहरू पुर्खाहरूले सधैँ नह भन्ने पनि
के गर्नु?
के गर्नु, त्यस्तै मनाउनु अनि
बुद्धि नभएकोले के गर्नु रह यहाँ त।
ऊ आफू कार्की रे
म
दिमाग खराब यार, कि पहिल्यै भन्नु पर्थ्यो हाम्रो त्यस्तो भएर अन्तर्जाति बिहे भएर कुल बिग्रियो कि भनेर।
के बिहे गरेँ अरे
फेरि,
यस्तो डेन्जर भएको छैन यार, सिधै उसलाई कुट भन्छ यहाँ, लातै लात भकुरिहाल भन्छ। अब कहाँ भकुर्नु, ठोकी सोध्न यसको के भएको छ यहाँ, यसले
ऊ आफू कार्की रे फेरि कार्की।
आफ्नै गल्ती छ भन्छन्।
के भइरहेछ, यसले सब छुवाछुत अजात बिहे गरेर यहाँ कुल रिसाएर आँगन पनि टेक्नु दिँदैन। कुल साथै कुलभन्दा वायु डेन्जर छ, वायुले आँगन टेक्यो कि एकैचोटि उडाउनु खोज्छ,
होइन, छाप्छ रे, हो रे।
हो क्या मैले।
छाप्ने मात्रै होइन पात्नेदेखि छेर्ने कहाँ भिरतिर हान्ने गराइदिन्छ।
अनि त्यो मर्ने बेला भएर म जानै छोडिदिएको।
कस्तो यार बदमास गरेको आफू आफै अनि गर्दैन। मान्छेले भन्छ नि देवी देउता सत्य छैन भन्छ नि, रचैरहेन भन्ने कुरो पत्ता पायो होला नि।
तब फेरि पिर्न चाहिँ उसैले रहेछ क्या फेरि।
किन पिर्दैन त अनि?
उसको भाइले पनि ल्याएको छ अरे फेरि,
त्यो भाइको पनि खैरात छैन, के को भाइ न को
अरूलाई चाहिँ त्यही नै
भाइले पनि अन्तर्जाति हुने होइन,
दाइ, कोही बाँकी बस्नेवाला छैन।
त्यो फेरि घरमै बस्छ,
को के छ त्यो चाहिँ?
राइनी ल्याएको उसले त ऊ फेरि घरमै बस्छ।
लु त सबै दाजुभाइ बिग्रिसक्यो।
के के सब कुल बिग्रेर लत्थ लिङ्गो भएको छ त अनि यत्रो।
अनि म चाहिँ अब अरूलाई बरु जे केही पनि नगर, मलाई नै घर भन्छु अनि हिँड्छु मैले।
फेरि एउटा बौलाले त्यो बुद्ध भगवानै राखेर भाले काट्दिन्छ।
के दिमागमै आएन त्यो निकाल्नु के थाहा।
हतारमा।
फेरि देउता राम्रै अरूले कराएको कराए गर्छ, भोटदेखि त्यस्तै त्यस्तै।
अब म त मर्ने भएँ होइन, मेरो त अब टेन्सन, मैले अब छोराछोरीलाई गुमाउन चाहिँ त्यसबाट पार केबाट लाग्दैन, बचाउन।
धेरै माफ माग्नुपर्छ तपाईँले त कुलदेवताहरूसँग, धेरै झुक्नुपर्छ, धेरै ढोक्नुपर्छ। मलाई माफ गरिदिनु, म अबदेखि कुलको नाममा तपाईँको नामबाट नि एउटा सिङको धुप पनि नबाल्नु।
कुल नै देवी देवताहरूलाई जसलाई पनि त्यो आफ्नो बाबुबाजे पुर्खाले मानेको जतिलाई, बाहिरको मठ मन्दिरमा पाइयो होइन, हाम्रो कुलभित्र मानेको देवी देवता जतिलाई तपाईँले पाइएन, किनभने तपाईँ फाल्टो गरिसकेको छ कुलले, तपाईँलाई फ्याँकिसकेको छ,
उसको चाहिँ फेरि पूजा गर्ने फाल्टै कोठा छ भन्छ अघिबाट।
गियर डाउन भइसक्यो।
गियर डाउन भइसकेको,
देवी देवताले त रचेको थियो क्यारे होइन?
साँच्ची हो क्या?
कस्तो गरी आयो राम म गर्ने
के ल्याएको अरे तपाईँले?
म गर्ने कार्कीले
त देवी देवताले त रचेको रहेछ होइन?
रचेको होइन, बटारेको चाहिँ,
बटारेको क्या
बटारेको चाहिँ।
पिरेको चाहिँ।
आफै, अनि त्यस्तो ल्याउने आफै मान्नु खोज्ने रहेछ, अनि त्यस्तो
अँ।
त्यो भएपछि अनि कहाँ
गरेपछि त बटार्छ
अनि आफै त्यस्तो मान्नु मन लाग्छ त अनि के गर्नु क्या म?
मान्ने हो त पूजा कोठै बनाएर छ अरे,
तपाईँलाई देवी देवताले नि सजाय दिइरहेछ, मार्नु चाहिँ मार्दैन, तपाईँ मर्दैन होइन, तपाईँ फेरि मर्छ भनेर पिर मान्नु होला र आफै मर्नु होला आएर मर्दैन तपाईँ, किनभने तपाईँलाई सजाय दिइरहेछ, तपाईँले धेरै माफ माग्नुपर्छ देवी देवतामाथि।
आधा पल्टो पार्छ।
फेरि यहाँ फल्ना धामीले मर्छ भनेर
होइन नि, अब मलाई चाहिँ कस्तो भने अब जसरी पनि अब मैले त अब होइन म त मर्छु नि, त्यो मैले अब मलाई चाहिँ छोराछोरी नभए भए यहाँ सुन्नु मेरो कुरा, मैले चाहिँ
मर्दैन हौ।
अँ।
त्यस्तो गुनगुनाएर हिँड्थेँ क्या, तपाईँले भने त होइन त्यो।
ए अँ
अब म चाहिँ अब जसरी पनि अब प्राण मरिहाल्छु, अब मैले अब बिहे गरिहालेँ नगर्नुहुन्थ्यो होइन, छोराछोरी भइहाल्यो, अब मैले कसरी यिनीहरूलाई अब खुट्टामा उभ्याउन चाहिँ सक्नु पऱ्यो क्या।
मरिहाल्छु, त्यही त भइहाल्यो भन्ने गुनासो लिँदै हिँडेको छ होइन। तर मर्ने होइन, देवी देवताले तपाईँमाथि एउटा सजाय भ्रमहरू ज्यादा दिएको हो। त्यस कारणले गर्दाखेरि आफू अलिक सचेत रहेर देवी देवतालाई माफ चाहिँ माग्नु होला। धेरै माफ नमागेमा तपाईँलाई धेरै दुःख पीर कष्ट दिन्छ।
अब माफ पनि अब बिहान बेलुकै उठ बासी कान समातेर उठबास गरेकै छु होइन, अब
देवी देवतामा धेरै आस्था राख्ने मान्छे रहेछ तपाईँको कुरो सुन्दाखेरि। कतै खानु मिल्दैन उसले, होटलतिर पनि खाँदैन, मासु खाँदैन भन्दा
खानु पनि हुँदैन क्या
कुसे ऊ त्यो बुद्ध भगवान धुएरले माम पाका
त्यो त सजाय दिएको हो क्या भन्दैछ त नि।
उसले यहाँ पनि खाएको छैन, केही खाएको छैन, म पानी पनि खान्न दाइ। उसले
मामपाका फेरि भाले बटार्नु नसक्ने, दुईजनाले तान्दा नि नसुन्ने। यो त यो छ भनेर के थाहा दे।
देख्नु त देख।
घर चाहिँ कुन ठाउँ तपाईँको?
त्यो चिन।
ए कुनै हाम्रो यो भिडियो हेरेर आउनु भएको यो ठाउँमा?
हजुर,
कति वर्ष भयो बिरामी हुनुभएको चाहिँ तपाईँ?
बिरामी भएको चाहिँ म अब सुनेअनुसार चाहिँ मेरो अब कस्तो भने जन्म भने अनुसारले चाहिँ होइन, पहिला अब यो त अहिलेको भर्खरको व्यथा
त्यही त, मलाई त अलिअलि त भ्याउ त आएको कि, तर मैले तिनीहरू केयरमा गरे होइन, तर मलाई भ्याउ
पिसाब खानु भाइ होला।
भने अब
तपाईँको कुलको फुत फुत अगाडि बाटो रोक्छ।
जन्मेको एक डेढ
त्यही त,
उही छोड्नु होला
एक महिना दुई महिनादेखि अब त्यो मरेर फ्यालेको मान्छे भन्थे होइन, अब के कारणले फेरि त्यहाँ बचाए त्यो मलाई थाहा छैन।
त्यही त म बस्छु होइन, हातमा चमर लिएर आए जस्तो गर्छ क्या। यहाँ बस्दा नि त्यो देवी आयो भने हातमा ढ्याङ्ग्रो अथवा थाल बोके जस्तो गर्छ होइन,
अहिले यो बिरामी हुन थालेको चाहिँ म
कति वर्ष?
अनि कुल आउनु खोजेको बेला चाहिँ
3-4 वर्ष बढी नै भइसक्यो।
3-4 वर्ष भइसक्यो।
त्यो हातमा चम्मर बोके जस्तो गर्छ क्या।
के के गर्न मिल्दैन तपाईँले चाहिँ? जस्तो बाहिर केही खानै मिल्दैन।
फेरि साथी बोल्दै नबोल्ने, बोलेपछि सबलाई तोड पुर्याएर बोल्ने भन्ने कुरा देखायो क्या।
बाहिर केही खानु मिल्दैन, मासु मांसहरू त्यस्तो
अहिले यहाँ के भन्छ मान्छेले, के भन्दैन, तर बोल्दै नबोल्ने बोलिसकेपछि यो मान्छेले नि कुलको झाँक्रीहरूलाई लोत पार्नेहरू बोल्दो रहेछ।
त्यही छ जिन्दगी।
भनेपछि पहिल्यैदेखि सबैले के अरे अन्तर्जाति बिहे गरेको?
अन्तर्जात।
अनि मेरो हजुरबाबु धामी थिए, मेरो हजुरबाबुलाई हर्ता लादेर मारेको।
होइन, म त पहिला त तिनीहरूकोमै शरण पर्न गएको थियो, तिनीहरूले केही नमान्ने, अनि अब मैले चाहिँ के गर्नु?
ए
अनि त्यो हजुरबाबु गएपछि चाहिँ यस्तो दुःख पाएको।
हो त्यही सुरुमा त म तिनीहरूकै अब पर्वै परेँ।
तपाईँहरूले कुनै पनि देवी देवताहरू अहिले मान्ने गर्नु भएको छैन? मान्नु त मान्नु भएको छ, तर
के छ मेरो जीवनमा
मान्न त
घरै जानु मन नलाग्ने भनौँ न।
के भयो भनेर मरे जोखाना भन्दैन, भिडियो कलको मान्छेको जोखाना भनिदिन्छ, मेरो जोखाना भन्दैन।
घर जानु हुँदैन, मन त नलाग्ने।
त्यही त अघि पनि जोखानामा आएको छ, घरै जान नमिल्ने
खुट्टा ढोक्ने नबनाइकन
छोड्दैन।
समस्या चाहिँ तपाईँलाई कस्तो हुने खासमा
यहाँ आएर
अब एउटा छ त्यो कुकुरले टोकेको भनेर त्यसले
चाहिँ जीवनमा के के गर्न हुने, के गर्न नहुने?
अल्छी धेरै लाग्ने क्या, अल्छीपन धेरै लाग्ने, काम गर्नु मन नलाग्ने, अनि अब सुत्नु मात्र मन लाग्ने खाले त्यस्तो।
भोकायो भने त्यसले जोखाना राम्रो देख्छ हो। अब त्योसँग मेरो खासै बोलचाल पनि छैन, खासै उ पनि छैन।
बाहिरहरू जस्तो यहाँ तपाईँ आउनुभयो, आएपछि पानी पनि खानु भएको छैन, भात पनि खानु मिल्दैन भन्नुभएको छ, अनि भोक पनि नलाग्ने के कस्तो हुन्छ तपाईँ?
अब गर्ने के? अस्तिको कुलको धामीलाई भेटेको, त्यसले त्यही वायु छ, यो वायु चल्छ, तेरो जिउमा देउता आउने भनेको त्यस्तै हो भाइ,
भोक पनि त्यति लाग्दैन।
ओइ अनि ग्यास्ट्रिकले मर्दैन यार।
आएको है 10 वर्षपछि आउँछ भन्छ होइन।
अब जस्तै अब त्यो जस्तै भनौँ न, अब एक रात कट्यो नि, अब त्यहाँबाट म 2-3 दिनसम्म भोक लाग्दैन कि त्यस्तो हुन्छ।
रहेछ नि देउता त बर आउने देउता रहेछ।
आम्बा,
हो
यहाँ त बाबाजीको अन्तर्वार्ता लिँदैछ यहाँ त।
हो, यस्तै हुन्छ त, जस्तो हुन्छ त्यो सत्य भन्नै पर्यो।
त्यस सत्य त बोल्नु पऱ्यो।
सत्य त
अब आज यहाँ भात खाएन र उसलाई 3-4 दिन भात खानु मन लाग्दैन अरे।
अब यो भात एक रात कटेपछि चाहिँदैन फेरि।
लु त यो भन्दा अब के हो, निन्द्रा दिन्छ दिँदैन।
कस
निन्द्रा चाहिँ अब सुत्न जतिखेर पनि सुत्न पायो भने चाहिँ निन्द्रा लाग्छ, तर 3-4 घन्टा पछाडि मात्र। अब जस्तै रातको 12 बजे पछाडि निन्द्रा लाग्छ होइन, अनि बिहान 8, 9, 10 बजीसम्म सुते सुते।
सुतिन्छ।
यस्तै
अब के देखियो त? अब यहाँ गुरुले भन्ने कुराहरू बुझ्नुभएको भएन, यहाँबाट तपाईँको उपचार सम्भव छैन भन्ने कुरा आइसक्यो।
बुझ्यो आइसक्यो।
अब तपाईँ आफैले बुझ्नु पर्यो।
होइन, तपाईँले पनि खास गरी यहाँनिर के भएको रहेछ हेराउनुलाई मात्रै आएको नि होइन।
अनि तपाईँको यो कुराहरू पहिला अन्य धामी झाँक्रीहरूले छुटाउनु भएको थिएन यो कुराहरू?
अन्यले अनेक भन्छन्, के भन्नु खै अब दुनियाँलाई उनीहरूलाई पनि के दोष्नु है, आउनु सबको देउतै हो।
जे होस्, आज यहाँबाट तपाईँ एकदम खुसी
खानु
के
हुनुहुन्छ नि यो कुराहरूबाट,
सिक्दो खानु त ढिली होइन।
छर्लङ्ग छु म।
छर्लङ्ग हुनुभयो नि। त्यही त, अब हामीलाई के थाहा भयो गुरुहरूलाई, तपाईँ भर्खर अघि आउनुभएको मान्छे, तपाईँको इन्टरकास्ट बिहे भएको के थाहा,
यी होइन लाएर झन्डै आँचीमा
हजुर
घरमा तपाईँ नगएको के थाहा होइन,
बाटो बसी
हजुर,
यो कुराहरू सबै क्लियर आएको छ।
धानेल थोपा
अब
देवी देवता पनि उहाँलाई भनेछ हो भन्नुहोस् है, देवी कता ऊ घरभन्दा माथि कता देवी भनेको
होइन धानको हो
मलाई चाहिँ सबै देखाएको छन् क्या,
धोत्ला चाहिँ अलिक धोत्ला पनि धोत्ला मात्र
नागथान के अरे,
यस्तै हुन्छ क्या।
हो अघि भन्दै थियो नाक
नागथान पनि भनेको।
नाक कालो नाक, कालो सिकारी सबै त्यो
कालीमा।
कालीनाग
1600 सिकारी, 1600 नाग, 1600 जल्कने देवी, त्यो सब मलाई सबै थाहा छ।
के गर्नु, गाह्रो बनाइछ। अब यस्तो गाह्रो के अब अहिलेको समयमा अब इन्टरकास्ट बिहे नगरौँ भन्दाखेरि पनि अब मान्छेले ए यो के हो र भन्छ।
यस्तो छ कि मलाई अब यो ठाउँमा यो देउता छ, यो ठाउँमा यो देउता छ, यो ठाउँमा यस्तै थोक राखेको छ, यस्तो सबै सर्नु सर्नु देख्छु। अरूले त्यो अरूले नदेखे पनि अब यसलाई, अब यो मान्छेलाई यो बिरामी भएको छ, यसलाई यस्तो हुन लाग्यो घर परिवारमा पनि थाहा।
तपाईँलाई थाहा हुने?
अब यसको घरमा यो मान्छे जन्मिन्छ,
ओहो, छोरा कि छोरी पनि भनिदिन्छ
फेरि एउटा गोटे राख्नु पर्यो
भनेपछि तपाईँ धामी जस्तो पो रहेछ त, अनि धामी नै हो।
धामी जस्तो। कति वर्ष भयो यस्तो भएको चाहिँ?
पूर्णिमा दिउँसो भने कहिले
यस्तो त थुप्रो भइसक्यो।
यसरी पत्ता लगाउनु थालेको, बिरामी पत्ता लगाउनु कति वर्ष भयो?
यो त मैले पहिलेदेखि, मैले जस्तै यो अहिले मलाई बिरामी हुनुभन्दा पहिलेदेखि
अब बिहानै सफा गर्ने।
सपनामा कुन देवता देवी देखाउँछ तपाईँलाई चाहिँ? आफ्नो भगवान् मनले खाएको मनले मानेको चाहिँ कुन देवी देवता हो?
कुल शिवजी काली।
तपाईँले भनेपछि अलिकति इन्टरकास्ट बिहे गरेर तपाईँलाई खचमचेको जस्तो लाग्यो। यदि तपाईँले चाहिँ बिहे नगर्नु भएको भए, बिहे गरेको पनि आफ्नै जातको गर्नुभएको भए त्यति धेरै तपाईँलाई
अब हेर्नु होइन, अब यो कपाल पनि आफसे आफ लट्ठा बनाइदियो
यो ठमेलतिर गएर कता डेडलक बनाएको त होइन नि कहिलेतिर?
होइन, यो आफसे आफ आएको, यो अटोमेटिक,
यो काट्नु मिल्दैन
यो काट्न मिल्दैन
किन, पछि बिक्री हुन्छ भनेर?
होइन, यसमा छ कि
ए कि पछि अलि लामो पारेर बेच्नको लागि हो कि होइन?
होइन, यो काट्यो भने बौला आउँछ, बौला जस्तो हुन्छ क्या।
किन काटेर ट्राई गरेको थियो?
त्यो ट्राई गरेको होइन कि एकचोटि मेरो पहिला पनि लट्ठा थियो, अनि त्यो मैले काटेपछि अलि भए म बौला जस्तो भएर हिँडेँ
त्यो भएर काट्नु नहुने रहेछ भनेर चाहिँ
राखिदिएको।
ठिक छ, ठिक छ। आफूलाई अब त्यो अलिकति असर हुने चिज त गर्नु पनि भएन, ठिकै छ।
के हो त?
तर अब तपाईँले गुरुले के के भन्नुभएको छ सबै कुराहरू बुझिसक्नु भएको छ।
हजुर
त्यही अनुसारले अब तपाईँले चाहिँ अब यो बाहिरको धामी झाँक्रीमा धाउने भन्दा पनि, बाहिरको धामी लाउने भन्दा पनि आफूले अब माफी माग्नुपर्ने देखियो।
हजुर
तपाईँको कुलको देवी देवताहरूलाई एकदमसँगले माफी मागेर यदि तपाईँले त्यहाँ गर्न नमिल्ने हो भने अन्यलाई लाउने क्या, तपाईँको दाजुभाइ छ नि।
हजुर। मानेनन् कि अन्यलाई पनि मैले सबैलाई भनिसकेँ, यो पालना गर, यसलाई यति, यसले भोग खान्छ, यसले खाँदैन होइन, सबै भनिसकेँ, तर उनीहरू मान्दैन। यो ठाउँमा यसको पूजा गर्नुपर्छ, यसलाई यतिवटा भोग दिनुपर्छ, सबै थोक मलाई थाहा छ।
कस्तो टेना बनाइदियो यार, टेन्सन टेन्सन,
यस्तै छ जिन्दगी मेरो। अनि अब अन्यले मलाई अब कस्तो भने अब भन्नुपर्दा कोहीले मलाई अब अनेक थरी भनेर काठमाडौँतिर मान्छेले पैसा पनि अलिअलि खाइदिए होइन, झगडा पनि भयो मेरो।
जिन्दगी यस्तै हो अब।
अनि म चाहिँ अब हजुर हजुर, अनि म चाहिँ अब सत्यको खोजी हिँडेको, त्यही भएर अनि गन्तव्य आइपुगेँ।
कस्तो धामी झाँक्रीले कि अरूले?
अब के हो यथार्थ मैले बुझेँ, त्यसमा खुसी छु।
त्यही त, अब तपाईँको बेथा पनि छुट्टिएको छ। अब हामीले पनि अलिकति गर्न नमिल्ने देखियो।
हजुर
कस्तो खालको यो अलिकति कुलभित्रको भएपछि बाहिरको धामी झाँक्रीले गर्न मिल्दैन क्या यसमा चाहिँ। अब अन्य कसैबाट कोही कसै अथवा कतैबाट आएको कुनै केही भएको भए गर्न मिल्थ्यो। अब तपाईँ आफैले देवी देवताहरूलाई एकदमै एकदम माफी माग्नु पर्यो। अघि कुरा त्यही आएको छ। अब कसरी हुन्छ, अब समाधानतिरै लाग्नु पर्यो, के गर्नु त अब, अन्य उपाय छैन।
त्यस्तै हो।
ल अब हामी छुट्टिन्छौँ।
हस्
अब हजुरको आगामी दिनहरूमा अब के भन्नु, अब शुभ रहोस्, देवी देवताहरूप्रति अब अलिकति आफूले पनि उ गर्नुहोस्,
हजुर।
पाउ पर्नु पर्यो, अब गल्ती नगर्नु।
अब पाउ त चरण अब सधैँ परेको थियो भगवान्हरूलाई। अब यो 3 करोड 33 कोटी देवी देवता सबै पुग्नु चिनेको छु होइन, चिनेको पनि छु, पुकार पनि गर्छु।
ल ठिक छ, ल छुट्टिन्छौँ है त हामी।
हस्।
ल तपाईँहरूले पनि उहाँको जीवनमा भएको घटनाबाट, उहाँको व्यथाहरूबाट पनि हरेक कुराहरू बुझ्न सक्नुहुनेछ। जो जसले फुल भिडियो हेर्नु भएको छ उहाँहरूले पक्कै पनि बुझ्नुभयो होला।
अब म हुन त एक पल्ट म अलिक पैसा कमाएर म कस्तो भने जग्गा हेरेको मान्छे, पैसा अहिले म सब सर्वस्व सिधेर म रोटोपतिमा भएको, न घरको न थरको कमाएको थिएँ।
पहिला चाहिँ कमाउनु भएको थियो,
पहिला त जग्गा सग्गा हेर्ने काठमाडौँतिरै होला होइन भनेपछि त
होइन, यता उता गाईघाटतिर हेरेको थिएँ
अनि
अनि त्यो खालको मान्छे पहिला त्यस्तो मान्छे।
अहिले एकदम रोडपत्ती जिरो।
रोडपट्टि न। अब भनौँ न स्थिति कस्तो छ भने अब अलिक काम गरे भने मागेर दिएन एक छाक ढाँट्नुपर्छ भन्ने छ दुःख।
अनि
अहिले तपाईँलाई जग्गाहरू हेर्नु मन लाग्दैन?
के हेर्नु अब, पैसै छैन के जग्गा हेर्नु अब, कसले कसले एक रात बास देला भन्ने आशमा हिँड्ने मान्छेले।
ए
ठिक छ, टेन्सन नगर्नुहोस्। अब यस्तै हो, अब के गर्नु, अब
जिन्दगी
पहिला त्यस्तो जग्गा हेर्ने मान्छे अहिले चाहिँ जग्गाहरू हेर्नु मन लाग्दैन
जोगी समान बनाउने पनि राजा समान बनाउने पनि देवी देवताले हो।
ग्रहले रे।
यस्तै हो। सङ्कट आएपछि के के हुन्छ हुन्छ अब जीवन।
तर यसो हेर्दा तपाईँले अहिले पनि कतै हेर्छ कि जस्तो लाग्छ त जग्गाहरू चाहिँ।
पैसै छैन के हेर्नु, होइन कमेडी नगर्नु न। मेरो कस्तो स्थिति बनेछ भनौँ न, म कि त मर्नु कि बाँच्नु
होइन, सहरमा नहेर्ने गाउँमा त हेर्न सकिन्छ जग्गा, गाउँमा त कति पर्छ र जग्गा त।
सकिने। अहिले तपाईँले भन्नुपर्दा मेरो छाक टार्न मुस्किल छ क्या काठमाडौँमा।
अनि काठमाडौँ किन बस्नु पर्यो त नि यहाँ?
गाउँमा हेर्नु न, तपाईँले यत्रो कहानी सुन्नु भने गाउँमा पाइलो टेक्यो कि मर्नु न बाँच्नु हुन्छ।
होइन, मूल घरबाट भिन्दै बस्दा हुँदैन आफ्नो जग्गामा, मूल घर।
आफ्नो जग्गाको आसपास त्यो छेउछाउ गए पनि त्यस्तो हुन्छ, काका बडाको घरमा बस्यो भने त्यस्तो हुन्छ।
ए अनि।
अघि नै अनि त्यत्रो भन्दै थियो त, घरमा त
पाइलो टेक्ने हुँदैन।
पहिला टेक्नै दिँदैन भन्दै थियो, डेन्जरै रिसा रहेछ नि त्यो त।
यस्तै हो जिन्दगी अब चलिरहेछ अहिलेसम्म काठमाडौँ दुःख चलिरहेछ होइन।
अब चलाउनु पर्यो सुख दुःख, के गर्नु,
भोलिको दिन नि चल्नु, आगामी दिन नि अब मेरो
आत्मबल नगिराउनुहोस्, ठुलो कुरो आत्मबल नहार्नुहोस्। अब जे हुनुभएको अब आफ्नो छोराछोरीको कसरी भविष्य बनाउने त्यतातिर लाग्नुहोस्। अब के गर्नु, अब अन्य उपाय छैन होइन, जसरी हुन्छ।
छैन।
ल हुन्छ, छुट्टिन्छौँ दाइ, अब के गर्नु त है।
हस्।
हस्।